गठबन्धनलाई हामी स्वागत गर्दछौँ। पहिला सुरु हामी गठबन्धनलाई स्वागत गर्छौँ, त्यसमा केही छैन। तर हाम्रो पार्टीका नेतृत्वहरूले गठबन्धनको नाममा जुन वार्ड वार्डबाट आजभन्दा धेरै वर्ष धेरै दिन अगाडि गठबन्धन आवश्यकता छैन, यहाँको अवस्था हामीले जित्नेछौँ भन्ने किसिमको जुन परिपत्र अनुसार हामीले दिँदा दिँदै पनि वार्डका साथीभाइहरूलाई, त्यहाँका वार्डका आकांक्षी साथीभाइहरूलाई परामर्श नगरिकन, समयमै नगरिकन जुन तरिकाले लादिएको छ त्यसमा हाम्रो विरोध हो। गठबन्धनको विषयमा हामी विरोध छैन। म यहाँ साथीभाइहरूलाई त्यसैको आक्रोश यहाँ साथीभाइहरूले आज गर्नुभएको छ। म के आग्रह गर्न चाहन्छु भने हाम्रो नेपाली काङ्ग्रेसको पार्टीको नेतृत्ववर्गहरूले जुन जुन वार्डमा हाम्रो साथीभाइहरू आकांक्षी भएर तपाईँहरूले जुन नाम माग्नु भएको छ त्यो साथीभाइहरूलाई कसरी तपाईँहरूले उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ, कोही कुरो चाहिँ हामीले त्यसकै असन्तुष्ट चाहिँ हामीले यहाँ साथीभाइहरूले आउनुभएको छ। म यहाँहरूलाई तुरुन्तै यस प्रेस कन्फरेन्समा, यो गठबन्धनको प्रेस कन्फरेन्समा तपाईँहरूलाई हामीले यहाँ कुनै उल्टो गर्न आएको होइन, तर हाम्रो नेतृत्ववर्गले जुन तरिकाले लादिएको छ त्यो एकदम पूर्वाग्रही ढङ्गले लादेको भएको कारणले गर्दाखेरि साथीभाइहरूको यो अहिले यहाँ आउनु बाध्य भएको छ।
आदरणीय दाजुहरू, हामी संयमता अप्नाएर काम गरौँ, भोलिको दिनमा पनि काम लाग्छ। त्यही कारणले सबैजना संयमता अप्नाउन म हार्दिक अनुरोध चाहन्छु। हामी सबैलाई आक्रोश छ, तर त्यो आक्रोश बिस्तारै पोखौँ, पालो पालो पोखौँ। त्यसको अहिले गठबन्धनको कुरो भइरहेछ। म आदरणीय सबैजना दाजुहरूलाई हार्दिक अनुरोध चाहन्छु, संयमता अप्नाऊ।
वास्तै नगरेको कारणले चाहिँ बोलाएर हामीलाई तपाईँले सम्मेलन गरेको छ। हाम्रो गठबन्धन त हामी विरोधी होइन, we are very much welcome गठबन्धन। त्यो भएको अहिले तर उनीहरूको जुन ढाँचा छ नि एकलौटी ढङ्गले अहिले पनि त्यो अधिवेशनको कारणले यसको प्यानलबाट उठेको, यसको प्यानलबाट उठेको त्यो पूर्व गरेर राखेर यिनीहरूले गरिरहेको छ। त्यसको चाहिँ विरोध गर्छु।
हाम्रो वार्ड अध्यक्ष तपाईँको आकाङ्क्षीहरू, अब म 40 वर्ष काङ्ग्रेसमा काम गरेको पूर्व जिल्ला सदस्य पनि अशोक राई हो। अब हामीलाई सोधिएन, जहाँ मन लाग्छ त्यही गठबन्धन गर्ने आफ्नो इच्छाले। त्यसले गर्दा आफ्नो स्वार्थको लागि गठबन्धन गरिएको छ। यो हामी आफै चुनाव लड्छौँ, हामी वार्ड वार्डमा चुनाव लड्छौँ, भएन भने मेयर उपमेयर पनि हामी उठाउँछौँ काङ्ग्रेसको नाममा। अशोक कुमार राई अविरल, पूर्व जिल्ला सदस्य, 15 नम्बर वार्ड, पूर्व जिल्ला सदस्य नेपाली काङ्ग्रेस।
तपाईँ कुन वडाबाट?
नेपाली काङ्ग्रेस। अहिले वार्डको आकाङ्क्षी।
बबाल पो भयो त हौ। सम्पन्न भयो।
चार दलीय मन्जुरी नहुँदाखेरि सबैजनाले विरोध गरिरहनु भएको छ, धेरैजनाले।
भोपाल
त्यसरी पनि हुन्छ। नेपाली कङ्ग्रेसमा हामीले पनि 40-45 वर्ष भइसक्यो, नेपाली कङ्ग्रेसमा यो केस खुलिसक्यो। आज हाम्रो नेताहरूसँग हाम्रो वितृष्णा गठबन्धनसँग होइन, गठबन्धनसँग हाम्रो रिस छैन, तर गठबन्धन के कति कारणले गर्ने, ग्रासरुटमा खट्ने हामीको बुथ हामीले लागि परेर खटेको छौँ, तर एक दिन नेता आएर हामीलाई सुनेको छैन। माथि माथि आएर एक्कासी पत्रकार सम्मेलन गरेर फलाना फलाना वार्ड भयो भने यसको वितृष्णा हो। हामीलाई चित्त बुझाएको भए यो अवस्था आउँदैन छ, हामी विरोधी होइन, के मानेमा चाहिँ मिल्ने भन्ने कुरा नेतागणहरूले स्पष्ट रूपमा भन्नुपर्छ भन्ने मेरो एउटा मान्यता र नेताहरूलाई पनि एउटा सजेसन हो।
उहाँहरूले त सहमति गरिसक्नुभयो, वडाहरू बाँडफाँड गरिसक्नु भएको छ, तपाईँहरू के गर्नुहुन्छ?
अब हामी यो विषयमा फेरि मिटिङ बसेर भोलि गएर यसको असर के अरे मेयरलाई 100% जान्छ र हामीले पनि फेरि बुथमा गएर मिटिङ गरेर हामी यसको निष्कर्ष निकाल्छौँ।
निर्णयलाई खेलेर गयो भने तपाईँहरूको विकल्प के हुन्छ?
अब हाम्रो बेकल हामी राजीनामा तटस्थ बस्न सक्छौँ। भोलि गएर यदि साँच्चै चित्त बुझेर काङ्ग्रेस भयो भने स्वतन्त्र
लेखेर सबै पठाउनु त आज घटनाक्रम चाहिँ यहाँ भएको केन्द्रमा के आउँछ त्यो निर्णय त्यो अनुसार गरौँ त। यहाँ हामी भिन्दै बसेर गफौँ नि राजकुमार सर, तपाईँ त नेता पो हो त।
सबैलाई बोलाएर बसेर
भित्रै बस्नु, हामी भित्रै बस्नु। यहाँ भएको घटनाक्रम लेख्नु, यहाँ भएको घटनाक्रम लेख्नु, जाउँ हामी एउटै होला त, फाल्टो
यो बजेट कसको?
होइन, हामी पार्टीको साथीभाइहरूसँग हामी बसेर यो पत्रकार सम्मेलन तुरुन्तै बसेर भोलि एउटा सम्बोधन
अब अर्को नसम्ने।
विशेष गरी म नेपाली काङ्ग्रेसका आदरणीय नेता साथीहरूलाई अब केही क्षणमा हामी चाहिँ यो जुन जुन वार्डबाट चाहिँ आउनुभएको छ यहाँहरूलाई केही छिनमै पार्टी अफिसमा बोलाउने र हामी चाहिँ बसेर छलफल गर्ने अनुरोध गर्न चाहन्छु। हामी खाना खाने बित्तिकै, खाइसक्ने बित्तिकै तपाईँहरूसित पार्टी कार्यालयमा बस्ने अनुरोध गर्न चाहन्छु। विशेष गरी म राजकुमारजी, हाम्रो अजय दाई लगायतका चाहिँ उमेशजी होइन, तिनवटा वार्डका साथीहरूलाई मैले चाहिँ सम्बोधन गर्दै सुरज दाई भोलि चाहिँ हरेक खाना खाइसकेर यहाँहरूलाई बोलाउने जानकारी गराउँछु। धन्यवाद। ए राजकुमारजी,
नेतृत्ववर्गलाई हामीले कुरा राखेको, नेतृत्ववर्गले कुरा राखेको
माइकमा।
खोइ त भन्नुहोस्, खोइ त मैले समन्वय गर्दैछु त यहाँ, खोइ त मैले यहाँ समन्वय गर्दैछु त।
चल्छ अब चल्दैन।
पत्र पठायौँ हामीले, मिलन बिन्दु हुनुलाई कति कारण छ त भनेको छैन। अब सक्दैन के बस्नु, हामीले सक्दैन के गर्नु?
पत्रिकामा खुसी नभएको कारणले गर्दा
छलफल गरौँला, समय दिएन तपाईँहरू।
यहाँको लिडरसिपहरूले चाहिँ मन खुसी, उहाँहरूले मन परेकोलाई मात्रै दिने, मन नपरेकोलाई लालापाका 14 अधिवेशनको गुट उपगुटको कुरा भएको आधारले आजको पत्रकार चाहिँ तपाईँले स्पष्ट बुझ्नुभयो, धरानको ठुलो ठुलो वाडा 15, 17, 11देखि लिएर 7वटा वाडा चाहिँ असन्तुष्टि छ। यो चुनाव चाहिँ केन्द्रसम्म चाहिँ असर पर्छ। छैन, केही छैन जानकारी, केही छैन। उनीहरू यहाँ चिसो टेबलमा बस्छ, जानकारी पनि उता हेरिरहेको छ, गठबन्धन हुन्छ भन्ने कुरा थाहा छ। हामीले माथि रुल हेरेको
अनि राख्छ स्ट्याटस, हामी गठबन्धन गर्दैनौँ भनेर लेखिदिन्छ, अनि हामीलाई बङ्गो बनाउँछ यहाँ लास्टमा।
भएन। कुन चाहिँ वार्डमा बुथ सभापतिहरूलाई, कुन चाहिँ वार्डमा चाहिँ आकाङ्क्षीहरूलाई सोधिएको छ भन्ने मात्रै कुरा हो। हाम्रो नेतृत्व वर्गहरूलाई हामीले त भन्न आएको मात्रै हो, न त गठबन्धनको यहाँ विरोध गर्न खोजेको होइन।
हेर्नुहोस्, डम्बर गुरुङ अहिले 14 अधिवेशनले बुथ सभापति हो, म 14 अधिवेशनले आइपुगेको।
लेखेर पठाइसकेको हामी त्यसमा
तर मैले अब त्यो नगरले मलाई पत्र पठाए अनुसार यहाँको नाम पठाउनु पर्छ भनेपछि पार्टीले नाम पठाउनु पर्छ भने पठाइयो। हेर्नुहोस्, पठाएको छौँ हामी, 3 जना पठाएको छौँ, सदस्य पनि पठाएका छौँ। तर मिलन बिन्दु म मिलन बिन्दु हुन सक्दैन है यो हालमा आएर भनेर मैले त्यो पनि पत्र पठाएको छु। हेर्नुहोस्, अब त्यो पत्रको जवाफ आएको छैन। अब यहाँ बाहिर बाहिरबाट फोन गरेर सोध्नुहुन्छ, अब त्यो सोधेर के मिल्छ? यहाँ आउनुहोस्, फिल्डमा आएर कुरो गरौँ भनेको छु। अहिलेको हालमा बसेर छलफल गरेर हामी दिन सक्छौँ या सक्दैनौँ, हामी कुरो गर्ने हो नि त। तर अब यहाँ चाहिँ क्षेत्रीय सभापति अनि महामन्त्रीज्यूहरूले चाहिँ यो खाले काम गरेर मिल्छ? यही 15 नम्बर वार्डमा छ। अनि हामीलाई चाहिँ अब बुथ सभापतिलाई चाहिँ पार्टीले कारवाही गर्छ भनेर भनिदिने, पार्टीले कारवाही कस्तो गर्छ? हामीलाई के गरिदिन्छ अरे पार्टीले? कारवाही मेरो घरबारी लान्छ अरे बुथ सभापतिको? मेरो घरबारी लान्छ कि मेरो श्रीमती लान्छ पार्टीले? लु कारवाही गरोस् त, हेरौँ कसरी कारवाही गर्छ।
अनि
म 2046 सालदेखि लागेको मान्छे हो यो पार्टीमा। म पनि
तपाईँको शुभ नाम?
के नेतृत्व होइन, म डम्बर गुरुङ। हेर्नु
पार्टीले चाहिँ कुन सन्दर्भमा तपाईँलाई कारबाही हुन्छ भन्यो?
होइन, अहिले अब चाहिँ मानेन, माथिको निर्देशिका अनुसार मानेन भने चाहिँ कारवाही गरिन्छ भन्छ। कस्तो कारवाही गर्छ अरे?
तपाईँहरूले चाहिँ पत्रकार सम्मेलनको बेला भन्दा पनि भरे बसेर छलफल गर्नुभएको
यहाँ बसेर चाहिँ कुरो गर्नु पर्यो नि त, मिलन भएर कुरो गर्नुपर्छ पर्दैन?
होइन, हामीले सोध्दै सोधेन,
भए चाहिँ उचित हुन्थ्यो नि त।
अहिलेसम्म जवाब आएको छैन।
म पनि आकाङ्क्षी
अनि साथीहरू भोट माग्ने यिनीहरू त कहाँ कुरो?
इन्फर्मेसन
हामी माओवादी साथीहरूसित हाम्रो विरोध होइन, फिर्तै विरोध होइन, फिर्तै होइन, तर पार्टीको नेतृत्व
पार्टीको कार्यकर्ताहरूलाई सोधिएन, वार्डको पार्टीको कार्यकर्ताहरूलाई सोधिएन, क्षेत्रीय प्रतिनिधिहरूलाई कसैले सोधिएन।
वार्डको बुझ्नु पर्दैन। ल क्षेत्रीय प्रतिनिधि त यहाँको चाहिँ क्षेत्रीय सभापति र महामन्त्रीले चाहिँ आएर चुनौती 15 नम्बर वार्डमा त्यसो भने मिल्छ?
क्षेत्रीय प्रतिनिधिले चुनेर जिल्लाको केन्द्रको माथिको सबै हामीले जिताएको, हाम्रो वास्ता भएन। काठमाडौँबाट आएर चारजना यहाँ बसेर चाहिँ गठबन्धन गर्दा हुन्छ?
मिल्दैन।
यो चाहिँ के धरान नगर सभापतिले एकलौटी गरेको भन्नुहुन्छ तपाईँ?
त्यसो होइन, यो केन्द्रमा 4-5 जनाले सल्लाह गर्यो, यहाँ आएर जिल्लामा 3-4 जनाले सल्लाह गर्यो, यहाँ आएर गठबन्धन गर्ने भन्नुहुन्छ। मरिमेटेर हामीले चाहिँ यहाँ के त सङ्गठन गरेछौँ अहिले हामीले।
अनि आजको प्रेस मिट त तपाईँहरू बिचमा आन्तरिक छलफल नभई त भएन होला नि त।
अब विषयवाटमा चुनाव हुन्छ, सक्यो, कारवाही गरेको गर्छ काङ्ग्रेसले, साधारण सदस्यबाट कारवाही गरोस्, हटाओस्।
होइन,
अब विषयवाटमा चुनाव हुन्छ बस।
केन्द्रले सुन्नुहोस् न,
म बमबहादुर तामाङ, म क्षेत्रीय प्रतिनिधि धरान 15को।
केन्द्रले गठबन्धन गर्छु भनेपछि आन्तरिक रूपमा पार्टीभित्र छलफल भएन या?
केन्द्रले चाहिँ सही गरिबस्छ, हाम्रो वार्डमा हामी चुनाव गर्छौँ, हामी वार्ड छोड्दैनौँ हामी। केन्द्र चाहिँ सही गरिबस्छ, त्यो एउटा कुर्सी छ प्रधानमन्त्रीको, त्यो प्रधानमन्त्री त्यसै गरेर त्यो एक्लै त्यसै गरोस्, उहाँ गठबन्धन गरेर त्यसै गरोस्। केन्द्रको जिम्मेवारी केन्द्रले गरोस्, हाम्रो नगरको हामीले
लामो लामो समयदेखि छलफल भइरहेको थियो नि त, अहिले अन्तिममा आएर तपाईँहरूले कुरा राख्नुभयो, यो बिचमा चाहिँ किन?
धरानमा विषयवाटमा चुनाव हुन्छ।
चुनावी असरलाई के परिणामलाई के असर गर्दैन। अझ नेपाली काङ्ग्रेस अझ मजबुतका साथ यो चुनावको सामना गर्छ र यो गठबन्धनलाई विजय गराउने कुरामा नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ता अहिले आउनु यहाँ जो जो साथीहरू आउनुभयो उहाँहरूको चिन्ता पनि पार्टीलाई यो निर्वाचनलाई कसरी सफल बनाउने र कसरी जिताउने भन्ने नै हो। उहाँहरूको भनाइ त्यो हो कि हामीसँग पार्टीको नेतृत्वले चाहिँ केही के अरे पहल गर्दै अब हुन्थ्यो भन्ने कुरा हो। अब पार्टीको नेतृत्वले पनि पहल गरेको छ, त्यसमा अझ घनीभूत रूपमा छलफल हुन कतिपय ठाउँमा पाएन होला होइन, तर पनि साथीभाइहरूसँग सबैसँग सल्लाह सरसल्लाह गरेर यो अहिलेको देशको आवश्यकता, राष्ट्रको आवश्यकता र धरानको आवश्यकताको हिसाबले चाहिँ यो गठबन्धन भएको हो र यो गठबन्धनलाई अत्यन्त सुदृढ बनाएर जानुपर्छ र सबैको यो यसमा भलाइ।
उहाँहरूले विशेष गरी 15, 17, 3, 19 ती वडाहरू चाहिँ काङ्ग्रेसले छोड्नु हुँदैन थियो।
अहिले जुन 5 दलीय गठबन्धनले जुन एउटा मोडालिटी तयार गर्यो, विशेष गरेर जहाँ जसले जितेको छ त्यसमा त्यही पार्टीको रहने भनेको छ होइन, र त्यसमा अझ नेकपा एस पछिल्लो चाहिँ यो अब उसले चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागी नभइसकेको हुँदाखेरि तत्कालीन समयमा नेकपा एमालेबाट विजय भएर नेकपा एसमा रहेका जहाँ जहाँ रहनुभएको छ भने उहाँहरूलाई पनि त्यही हिसाबले चाहिँ स्वीकार गर्ने भनेको छ। र अर्को कुरा के छ भने अहिले राष्ट्रिय आवश्यकता र उहाँहरूको पार्टीले खेलेको योगदानको आधारमा पनि उहाँहरूको त्यो पनि मूल्याङ्कन गर्ने भनेको छ। र अर्को 2074 सालको मतभारलाई पनि चाहिँ एउटा आधार मान्ने भनेको छ। त्यो हुँदाखेरि अब 2074 सालमा हामीले चाहिँ अब केही अहिले ठाउँ दिँदै गर्दाखेरि साथीहरूले नेकपा माओवादीहरू चाहिँ दोस्रो हुनुभएको हो, एक ठाउँमा जित्नुभएको हो, 3 ठाउँमा दोस्रो हुनुभएको हो। अब 4 नम्बर वार्डमा त्यसो त माओवादी नेकपा माओवादी दोस्रो भएको केन्द्र, तर त्यहाँ अब नेकपा यसलाई दिएको छ होइन, त्यो हाम्रो गठबन्धनको आवश्यकताको हिसाबले उनलाई पनि सँगै लिएर हिँड्नुपर्ने भयो। अब 10 नम्बर वार्डमा हामी दोस्रो भएको हो, तर गठबन्धनलाई पनि हामीले जोगाड लिएर जानुभएको हुँदाखेरि त्यहाँ हामीले चाहिँ के अरे उसलाई के भन्छ जनता समाजवादीलाई दियौँ।
जसपा।
अब यो सबै हेर्दाखेरि चाहिँ के हो भने एउटा केन्द्रले बनाएको मोडालिटी अनुसारै त्यसलाई नै पछ्याउँदै र मतभार प्लस अहिलेको साङ्गठनिक अवस्थालाई सबै हेरेर हामीले गरेको हो। अहिले जुन साथीहरूको गुनासो छ पक्कै पनि यो कुरामा स्वीकार छु, नेपाली काङ्ग्रेस सङ्गठन अत्यन्त सुदृढ छ र 3 नम्बर, 17 नम्बर, 19 नम्बर वार्डहरूमा, 20 नम्बर वार्डमा अहिले नेपाली काङ्ग्रेसको चाहिँ जित्ने अवस्था पनि छ। त्यसका बावजुद पनि हामीले सबै पार्टीलाई अब सबैको स्वास्थ्यको स्वीकार गरेर लिएर जानुपर्ने भएको हुँदाखेरि हामीले गठबन्धन गरे हो।
उहाँहरूको धेरैजनाको गुनासो छ कि तपाईँहरूले जानकारी गराउनु भएन भनेर, अनि तपाईँहरूले किन जानकारी गराउनु भएन?
अब पार्टीको विभिन्न चरणमा छलफल भएको हो, के अरे साथीभाइहरूसँग बसेको हो।
हजुर।
अब यो पार्टीका अब नेता गणहरूसँग चाहिँ छलफल भएको हो। अब सबै साथीहरूसँग त सबै उसँग त छलफल हुन गाह्रो पनि हुन्छ होइन, तर नेतृत्वले त्यो कुरालाई चाहिँ मिलाउनु पर्ने, नेतृत्व तहसम्म छलफल भएको हो।
अनि तपाईँहरूलाई उच्च ओहदामा रहेका पदाधिकारीहरूले आफ्नो मनमा खुसी गरेर यो गठबन्धन गरेको।